जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। दोस्रो शमूएलको पुस्तकमा दाउदको बारेमा पढ्दै गर्दा प्रसङ्ग मिल्ने बाइबलका अरू पुस्तकहरूबाट पनि पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। इतिहासको पहिलो पुस्तक, पहिलो इतिहास, अध्याय 1, आदमदेखि अब्राहमसम्मको वंशावली। आदम, सेत, एनोस, केनान, महलालेल, एरेद, हनोक, मतुसेलह, लेमेक, नोआ। नोआका छोराहरू सेम, हाम र योपेत। योपेतका सन्तान। योपेतका छोराहरू गेमेर, मागोग, मादे, याबान, लुब, रिपत र तोगर्मा। याबानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। हामका सन्तान। हामका छोराहरू कुश, मिस्रैम, पुत र कनान। कुशका छोराहरू सेबा, हबिला, सप्त, रामह र सप्तका। रामाका छोराहरू सेबा र दान। कुश चाहिँ निम्रोदका पिता भए, जो पृथ्वीमा एक शक्तिशाली योद्धा थिए। मिस्रैम चाहिँ लुदीहरू, अनामीहरू, लहाबीहरू र नप्तुहीहरू, पत्रुसीहरू, कसलुहीहरू जसबाट पलेस्तीहरू आए र अप्तोरीहरूका पिता भए। कनान चाहिँ तिनका जेठा छोरा सिदोन र हित्तीहरू, याबुसीहरू, एमोरीहरू, गिर्गासीहरू, हिब्बीहरू, अर्कीहरू, सिनीहरू, आर्वादीहरू, सामरीहरू र कहातीहरूका पिता भए। सेमका सन्तान। सेमका छोराहरू एलाम, असुर, अर्पक्षेद, लुद र आराम। आरामका छोराहरू उज, हुल, गेतेर र मेसेक। अर्पक्षेद सेलहका पिता भए र सेलह एबेरका पिता भए। एबेरका दुई छोराहरू थिए। एउटाको नाउँ पेलेग थियो, किनभने तिनको समयमा पृथ्वी विभक्त गरिएको थियो। तिनका भाइको नाउँ योक्तान थियो। योक्तान चाहिँ अल्मोदद, सेलेब, हसर्मबेद, एरह, हदोरम, उजाल, दिक्ला, योबाल, अबमाइल, सेबा, ओपिर, हबिला र योबाबका पिता थिए। यी सबै योक्तानका छोराहरू थिए। सेम, अर्पक्षेद, सेलह, एबेर, पेलेग, उर, सरुव, नाहोर, तेरह र अब्राम, जसलाई अब्राहम पनि भनिन्छ। अब्राहमका सन्तान। अब्राहमको छोराहरू इसहाक र इस्माइल। हागारका सन्तान। तिनीहरूका सन्तान यिनी हुन्: जेठा नाबायुत, केदार, अबदेल, मिस्साम, मिस्मा, दुमा, एस्मा, हदद, तेमा, एतुर, नापिस र केदमा। यिनीहरू इस्माइलका छोराहरू थिए। कन्तुराका सन्तान। अब्राहमकी उपपत्नी कन्तुराका छोराहरू जिम्रान, योच्छान, मिद्दान, इसाबाक र योच्छानका छोराहरू सेबा र ददान। मिद्दानका छोराहरू एपा, एपेर, हनोक, अबिदाह र एल्दा। कन्तुराका सन्तान यिनै थिए। साराका सन्तान। अब्राहम इसहाकका पिता थिए। इसहाकका छोरा एसाब र इजरायल। एसाबका सन्तान। एसाबका छोराहरू एलिपज, रुएल, एउस, एलाम र कोरह। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गालाम र कनज। तिम्नाबाट अमालेक। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोममा सेइरका मानिसहरू। सेइरका छोराहरू लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिशान। लोतानका छोराहरू होरी र हेमाम। तिम्ना नाउँ भएकी लोतानकी बहिनी थिए। सोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो, ओमान। सिबोनका छोराहरू अथ्या र अना। अनाका छोरा दिसोन। दिसोनका छोराहरू हेमदान, एसबान, इत्रान र करान। एसेरका छोराहरू बिल्हन, जाबान र अकान। दिशानको छोराहरू उज र आरन। एदोमका शासकहरू। इजरायलमा राजा हुनुभन्दा पहिले एदोममा राज्य गर्ने राजाहरू यिनै हुन्। बौरका छोरा बेला, जसको सहर दिलहबा थियो। बेला मरेपछि बोजराका जेरहका छोरा योबाब राजा भए। योबाब मरेपछि तेमानीहरू देशका हुसाम राजा भए। हुसाम मरेपछि बददका छोरा हदद राजा भए।
तिनले मोआब देशमा मिद्यानीहरूलाई परास्त गरे। तिनको सहरको नाउँ अबित थियो। हदद मरेपछि मास्रेकाका समला राजा भए। समला मरेपछि युफ्रेटिस नदीको किनारमा भएको रहोबोतका शौल राजा भए। शौल मरेपछि अकबोरका छोरा बाल हनान राजा भए। बाल हनान मरेपछि हदद राजा भए। तिनको सहरको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ मत्रेदकी छोरी महेतबेल थियो, जो मेजहाबकी नातिनी थिए। हदद पनि मरे। एदोमका मुख्य मानिसहरू यिनै थिए: तिम्ना, अब्बा, योतेत, ओहोलीबामा, एलाह, पिनोन, कनज, तेमान, मिसार, मग्दिएल र इराम। एदोमका मुख्य मानिसहरू यिनै थिए। पहिलो इतिहास 2 अध्याय। इजरायलका सन्तान। इजरायलका छोराहरू Reuben, Simeon, Levi, Yehuda, Issachar, Zebulun, Dan, Joseph, Benjamin, Naphtali, Gad र आसेर। यहुदाका सन्तान। यहुदाका छोराहरू एर, ओनान र सेलह। यी तीनजनाकी आमा चाहिँ कनानी स्त्री सुआ थिइन्। यहुदाका जेठा छोरा एरले परमप्रभुलाई अप्रसन्न गराएका हुनाले परमप्रभुले तिनलाई मार्नुभयो। तब यहुदाकी बुहारी तामारले तिनको निम्ति फारेस र जेरहलाई जन्माइन्। यहुदाका जम्मा छोराहरू 5 जना भए। फारेसका छोराहरू हेस्रोन र हामुल। जेरहका छोराहरू जिम्री, एतान, हेमान, कल्कुल र दर्दा, सबै जम्मा 5 जना थिए। कर्मीका छोरा आकान, जसले अर्पण गरिएको थोक लिने मनाहीलाई नटेर इजरायलमाथि कष्ट ल्याए। एतानका छोरा एजरियाह। हेस्रोनका छोराहरू एरहमेल, राम र कालेब। हेस्रोनका छोरा राम। राम चाहिँ अमिनादाबका पिता भए र अमिनादाब नहसोनका पिता थिए, जो यहुदाका एक अगुवा थिए। नहसोन सलमोनका पिता थिए र सलमोन बोअजका पिता थिए। बोअज ओबेदका पिता थिए। ओबेद इसैका पिता थिए। इसै चाहिँ जेठा छोरा एलियाब, माइला अबिनादाब, साइला सिमेय, काइला नतनेल, अन्तरे राद्धै, जन्तरे सेम र कान्छा दाउदका पिता थिए। तिनका बहिनीहरू सरुया र अबिगेल थिए। सरुयाका 3 जना छोराहरू अबिसै, योआब र असाहेल थिए। अबिगेल आमासाकी आमा थिइन्, जसका पिता इस्माएली एतेर थिए। हेस्रोनका छोरा कालेब। हेस्रोनका छोरा कालेबकी आफ्नी पत्नी अजुबाबाट र एरिअतबाट छोराछोरीहरू भए। तिनका छोराहरू यिनै थिए: येसेर, सोबाब र अर्दोन। जब अजुबा मरिन् तब कालेबले एप्रातलाई विवाह गरे, जसले तिनका निम्ति हुरलाई जन्माइन्। हुर चाहिँ उरीका पिता थिए र उरी बजलेलका पिता थिए। पछि जब हेस्रोन 60 वर्ष पुगेका थिए तब गिलादका पिता माकीरकी छोरीसित तिनले विवाह गरे र तिनीसित तिनको सहवास भयो र तिनले सगुबलाई जन्माइन्। सगुब याइरका पिता थिए। याइरले गिलादका 23वटा सहर कब्जा गरे, तर गसुर र आरामले तिनीहरूबाट हब्बात याइर र केनाथ त्यसका बस्तीहरू समेत जम्मा 60वटा सहर कब्जा गरे। यिनीहरू सबै गिलादका पिता माकीरका सन्तान थिए। हेस्रोन कालेब इब्रातामा मरेपछि हेस्रोनकी पत्नी अबियाले तिनको निम्ति असहुरलाई जन्माइन्, जो तकोका पिता थिए। हेस्रोनका छोरा याहमलेल। हेस्रोनका जेठो छोरा याहमलेलका छोराहरू जेठा छोरा राम, बोना, कोरेन, सोमेश र अहिया। एरमेहलकी अर्की एउटी पत्नी थिइन्, जसको नाउँ अतारा थियो। तिनी चाहिँ ओनामकी आमा थिइन्। एरहमेलका जेठा छोरा रामका छोराहरू मास, याकिम र एकेर। ओनामका छोराहरू सम्मै र यादा। सम्मैका छोराहरू नादाब र अबिसुर। अबिसुरको पत्नीको नाउँ अबिहेल थियो, जसले तिनको निम्ति अहबान र मोलिदलाई जन्माइन्। नादाबका छोराहरू सेलेद र अप्पिम। सेलेद निसन्तान भएर मरे। अप्पिमका छोरा इसै, जो सेसानका पिता थिए। सेसान चाहिँ अहलेलका पिता थिए। सम्मैका भाइ यादाका छोराहरू एतेर र जोनाथन। एतेर निसन्तान भएर मरे। जोनाथनका छोराहरू पेलेत र जाजा। एरहमेलका सन्तान यिनै थिए। सोसानका छोरीहरू मात्र थिए, तर छोराहरू थिएनन्। तिनको एरहा नाउँको एउटा मिश्री दास थियो। यही दास एरहासित सेसानले आफ्नै छोरीलाई विवाह गरिदिए र तिनले त्यसको निम्ति अतैलाई जन्माइन्। अतै नातानका पिता, नातान जबादका पिता, जबाद एपलालका पिता, एपलाल ओबेदका पिता, ओबेद एहुका पिता, एहू अजरियाहका पिता, अजरियाह हेलेसका पिता, हेलेस एलासाका पिता, एलासा सिम्मैका पिता, सिम्मै सलोमका पिता, सलोम एकम्याहका पिता, एकम्याह एलिसामाका पिता भए। कालेबका गोत्रहरू। एरहमेलका भाइ कालेबका छोराहरू। जेठा छोरा मेसा जो जीपका पिता थिए र उनका छोरा मारेसा जो हेब्रोनका पिता थिए। हेब्रोनका छोराहरू कोरह, तप्पुह, रेकेम र सेमा। सेमा चाहिँ रहमका पिता थिए र रहम युर्कामका पिता थिए। सेकेम सम्मैका पिता थिए। सम्मैका छोरा माओन थिए र माओन बेतसरका पिता थिए। कालेबकी उपपत्नी एपा चाहिँ हारान, मोस र गाजेजकी आमा थिइन्। हारान गाजेजका पिता थिए। एहदैका छोराहरू रेमेक, योताम, गेसान, पलेत, एपा र साप। कालेब उपपत्नी माका चाहिँ सेबेर र तिरहानाकी आमा थिइन्। तिनले मतमन्नाका पिता सापलाई अनि मकबेना र गिबियाका पिता सेवालाई पनि जन्माइन्। कालेबकी छोरी अक्सा थिइन्। कालेबका सन्तान यिनै थिए। एप्राताका जेठा छोरा हुरका छोराहरू किर्यात यारीमका पिता सोबाल, बेथलेहेमका पिता सल्मा र बेत गादेरका पिता हारेफ। किर्यात यारीमका पिता सोबालका सन्तान हारोए, मानहतीहरूका आधा र किर्यात यारीमका वंशहरू इत्रीहरू, पुथीहरू, सुमातीहरू र मिश्रातीहरू। यिनीहरूका सोराती र एस्तोलीहरूका सन्तान भए। सल्माका सन्तान बेथलेहेम, नतोपातीहरू, एत्रोतबेत, योआब, आधा मानहतीहरू र सोईहरू अनि याबेसमा बस्ने शास्त्रीका वंशहरू तिरातीहरू, सिम्मतीहरू र सुकातीहरू। यिनीहरू ती केनीहरू हुन् जो रेबाको घरानाका पिता हम्मतबाट आए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।